म चाहिँ हिजो यहाँ आएको थिएँ, हिजो बेलुका लक्ष्मीलाई लिन। लक्ष्मी चाहिँ हिजो अस्ति यता माइत आएको थियो, यहाँ भाइको नानी भएको रहेछ, त्यही भएर हेर्न आएको थियो। अनि आज चाहिँ हामी उता जाँदैछौँ घर पाङखाङ। भिडियो हेर्दै गर्नु होला। बाहिर भने चाहिँ पानी पनि परिरहेछ आज।
होइन। पानीले दिनुपर्छ यसमा।
यहाँ चाहिँ अब हिँड्नुलाई हामी रेडीमा भइसक्यौँ। यहाँ नानीले थोरै खाना खुवाएर चाहिँ अब हामी हिँड्छौँ। त्यो सोल्टी सानो छ त्यो एउटा।
हजुर।
सानो खालको छ।
उच्छा त छ त भाइ, खेन थत्रै।
उता छ। हो त।
यो त निमाल रहेछ नि।
ल अब चाहिँ हामी घर लाग्दैछौँ यहाँबाट।
लाने के हो?
लैजाउनु न ओरेर। हुन्छ हुन्छ, त्यो
ओरा पर्ने त।
ओरा पनि बोक्नु न।
ओराले पछाडि पार्नुपर्छ, त्यो ओरो पनि टाउकोमा भइहाल्छ।
टाउकोमै।
उसको बज्यूले नातिलाई।
ठिक छ त, के भन्नु त नि भयो त नि।
झोलामा टिप्ने सामान छैन। अब प्याक पार्नु
यहाँ यसो नै यसलाई होइन सँगै टक्क सामान कसरी भन्ने यसमा नै खाजा छैन होला खानु त।
खोइ त म मोड्छु तल्लोमा
यस्तो गरेर
बिसाएर।
मर्ने मऱ्यो नि। अनि ठिकै टाउको सेप भयो नि भयो त।
अलिक माथिसम्म बाँधे भए हुन्छ होला चाहिँ। जुत्ता त निस्किहाल्छ सप्ते नै यहाँनिरको।
हुन्छ त्यो मैले यस्तो गरेको ल्याउनु स्ट्यान्ड लाउनु
त्यहाँ झोला पछाडि मेरो भिजिरहेको छ देखेर हौ।
यस्तो।
नखाइ हौ।
लु मम्मी लाग्नु मलाई। लु दाजु बस्नु है त। लु मम्मीहरू अब पानी परिरहेछ,
लु बज्यू मामा लु बस्नु त।
पानी परिरहेको छ।
मलाई बस्नु है, गएको है। म एकैचोटि दसैँमा आउँछु। ल ल, बोल्दै गरौँ ल, बस्दै गर्नु होला। ल ल, पानी परेर भिज्यो, नानी भिज्दैछ है। छाता त भाइको चाहिँ खतरा छ हौ।
अब चाहिँ हामी घर जाँदैछौँ। म चाहिँ हिजो आएको थिएँ लक्ष्मीलाई लिनलाई, अनि त्यही भएर चाहिँ हामी आज फर्किँदैछौँ। म र अधिराज सोल्टी चाहिँ
दुईजना मात्रै फर्किँदैछ होइन, म चाहिँ देख्दै छैन।
हजुर।
अधिराज भाइको चाहिँ खतरा छ।
हामी चाहिँ अहिले झिम्से चौतारामा निस्किँदैछौँ।
यस्तो कति हुन्छ र?
अहिले चाहिँ भने हामी घरबाट धेरै माथि आइसक्यौँ, धोत्रे छौँ। अब चाहिँ हामी धोत्रे चाहिँ लगभग कति बजी 1:30तिर पुगिन्छ होला, आधी घन्टा लाग्छ अब एक घन्टा जति। लक्ष्मी चाहिँ पछि पछि आउँदैछ, अधिराज सोल्टी चाहिँ अगाडि अगाडि पुरै झोला बोकेर है लाउरे जस्तै हिँडिरहेछ, टक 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 गर्दै। पानी परेर बिजोक, पानी परेर बिजोक भयो।
बिचक रमाइलो है।
त्यो नानीको अप्ठ्यारो भइरहेछ।
अब हामी चाहिँ अहिले डाँडा बाटो पनि ओह्रालो राख्दैछौँ। यो चाहिँ अब लगभग 2 घन्टा जति चाहिँ हिँड्नुपर्ने हुन्छ जङ्गलको बाटो। त्यसपछि मात्र हाम्रो गाउँ आइपुग्छ, पाङखा गाउँ। फेरि एकदमै पानी परेर आज चाहिँ बाटो चिप्लो रहेछ, लडिन्छ भन्ने डर एकतिर।
बोल्छ त्यो के? आहा, यो त त्यो खोला छौँ, ठुलो जङ्गलभित्र। अगाडि हिँड्दैछन् दुई भाइ चाहिँ, तिनजना ठुन्डुले र मुन्डुले। आज चाहिँ हामी चाहिँ
अहिले चाहिँ भने हामी यहाँ तल आइपुगिसक्यौँ। अधिराज सोल्टी चाहिँ घरतिरै एक गोठतिरै बस्यौँ, हामी दुईजना मात्रै जाँदैछौँ। अहिले चाहिँ लक्ष्मीले नानी बोक्दैछ। पुरै पानी परेर बिजोक भइयो लास्टै। अहिले चाहिँ भने हामी गाउँको छेउछाउ आइपुगिसक्यौँ। परबाट हामी चाहिँ 9 बजी हिँडेको, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ 4 बजी आइपुग्यौँ। 4 बजी, बेलुकाको 4 बजी। अब जाने घर आइपुग्यो। काँक्रा चाहिँ एउटा सानो फलिरहेछ है, एउटा मात्रै फलेको छ यत्रो ठुलो बोटोमा होइन। बोट चाहिँ ठुलै छ काँक्राको, तर एउटा सानो फलिरहेछ, खै अरूतिर देखिँदैन काँक्रा। काँक्राको फुल।
खाउनु झुला यसो गर्नुपर्ने है।
हेलो सप्तेन, यो चाहिँ मावलाबाट आइयो
पानी झरीमा
हुँदैन ओइ
बेला अन्त पानी गर्मी हुँदो रहेछ, यसको कपाल त बाँधिदिने भयो।
जहाँ गएको है, खानाहरू बसाउँदो रहेन।
ल ओके ब्रो।
म चाहिँ भने अब जङ्गलतिर लागेँ। यहाँ काँक्रालाई चाहिँ झाँगा काट्नु जाँदैछु। झाँगा लिएर आउनुपर्ने छ, काँक्राले पुरै झाँगा खोजिरहेछ। फेरि आज चाहिँ भने दामी घाम पनि लाग्दैछ। ट्र्याक्टर हिँडेर यस्तो भएको हो खासमा चाहिँ यो बाटोहरू। उता पारीको तिम्मा गाउँ होइन, तिम्मा पारीको सबैभन्दा अग्लो डाँडा चाहिँ टेम्के डाँडा। दिन जान्छ सानी सपनी देख्दा देख्दै रात जान्छ माइली।
झाँगा त काटियो, बिरो छ। अहिले चाहिँ भने मैले काँक्रालाई झाँगा लगेर जाँदैछु। काँक्रा चाहिँ फलाएर मजाले खानुपर्ने छ क्या। काँक्रा नफलेर खोर्सानी झोला मात्रै पठाएको थिएँ, खोर्सानी बाँधिदिएको एउटा चाहिँ फलेछ त्यहाँनिर सानो छ।
कहाँ? खोइ खोइ खोर्सानी फलेको?
खोर्सानी होइन हौ, खोर्सानीको झोला आइदिएको एउटा फलेछ भने के एउटा ऊ त्यति, ऊ त्यति एउटा यत्रो ठुलो बोटमा एउटा फलेको, म त लोजरै लाग्यो भन।
खोइ अबै झनै काट्यो मलाई यार, काट्नु मन लाग्यो भने झुक्कालमा काट्छ है। ओ मेरो फुल त्यही देख्नु भएन,
त्यो फेरि
घाल्नु पऱ्यो त्यसलाई।
काँक्रालाई ठाक्रा लाग्यो त। काँक्रादेखि उ त्यहाँतिर फलेको छ त, उ त्यति
देखिन हुन्छु।
यत्रोबाट एउटा मात्रै फलेको छ, के भएको? खोर्सानीको धुवा लाउँछु म भरे।
त्यो पल्लोमा चाहिँ,
पल्लो झन् छैन फलेकै, त्यो पनि खोर्सानी धुवा लाउनै लग्छु।
राम्रै फुल हो। कराएको मलाई तिमीले कराएको। ल कराउँदो पो रहेछ त मलाई।
उयो लिन
त्यो नाकमा के हो कसले जान्छ?
इए
त्यो बज्यूसँग झिलमिलेर बसिरहेको।
बोजूसँग बस्छौ?
माथि पछि पुग्ने बित्तिकै पानीमा बाहिरमै हाँस्छ।
एक्लै गयो, इलिनु आयो होला माथि।
खाइरहेको थियो नि।
कुद्दा कुद्दा मान्छे आउँदा आएर चारोहरू हाल्ने।
एक बजी काम हराउँछ तिमी।
त्यो कुदेको होला भिडियो आएको। नाक फुलाइ फुलाइ कुदेको छ त यो।
नाक बुर्कीले दलेछ हौ, अघि खुदो लगाइदिएको त।
के रहेछ दाजु फेरि?
सबै झार्नु, सबै सरकै झार्नु न सबै।
हजुर। कति साह्रो।
मान्छे पनि थिएन, सोकाचे पुऱ्याउनु गएको त कि यस्तो चाहिँ फिलो छोपिरहेको छ ढोकोले। मेरो घुम्कै रहेछ छालो छालो मन्दिर लिलिरहे बाउली लिइरहे।
राति सुत्नु दिँदैन कि निन्द्रा।
अचानक त फुटी भएछ यो त।
मासु नगरेको 1.5 बजी ल कसो तरकारी खाएको बस होला अब आस भने मिटी पनि पकाउनु पर्ने। लु बस माथि तल्लो चाहिँ सबैले खुवाउनु ल चलाउनु नचलाउनु माथिको मेरो आफै नजिकमा गर्छु भनेको हिजो अस्ति आएर चाहिँ म खेताला ल भनिहालेको थिएँ। एकजना खेताला सोद्धा पनि पाएन। अनि दिनभरि उनीहरूको आँखा टुलुलु 12 बजीसम्म घुमे कान्छी जान्छ होला भनेर यहाँ फोन गर्छ भन्दै कहाँ छ।
त्यो घरको भित्र भत्किएको थियो।
के भयो?
के भयो?
त्यो नुन चाहिँ कहाँबाट खसेको नि फेरि त्यहाँ? मसला पनि भिजेर के भएको?
प्याज
एकछिनमा देखाएर।
बजार प्याज बनाउँछु। कति किलो छ? कसरी? केजीको होइन, बिक्री छ अरे 1000 रुपियाँ खटालबाट।
मैले भ्लग त हेरिरहेको थिएँ, तर म त के थाहा अरू बेला कसलाई भनिरहेँ, तर त पुगिरहेको थिएँ चाहिँ भोजपुर ढुक्कै भनिरहेको थिएँ त के ढुक्कै नि। पानी परेको छैन यता त, म त बिरामी। हिजोसम्म पढ्नु हो।
तरकारी पाक्यो खानामा ल, खाना खाएर काममा जानु मन छ म त फेरि।
आइज आइज छोरा लड्छ। धर्मीदेखि पर बाहिरमा गएर खानुपर्ने रहेछ खाना पनि।
भएछ।
गरेर बन्ने होइन।
रिसाएर भन्ने होइन,
थाहा रहेछ त नि,
चुपचाप बस्नु नि।
तिमीले पनि थाहा।
साह्रो
कस्तो काम चिल्लाइन आज होइन हौ। मैले उता खानु काँचो प्याज
नखाने।
खाने।
माथि राख्न छोडेपछि चाहिँ दोकान पनि को पुग्छ र हौ। धेरै भयो। ने भयो।
झोल छैन।
ए लगाएर खाने भयो।
खाऊ तिमीलाई। यहाँ घिउ चाहिँ फेरि त गयो यो चौरीकैको। अहिले भर्खर हात धोएको मैले चाहिँ खाना खाएर। चुचुल पुचुल पुचुल प्याच खान्छ कि त फेरि होइन। स्वाद आयो घिउको, भेरी टेस्टी भन, नाइस भन, नाइस टेस्टी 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 टेस्टी। हामी हुन्छ फेस्टी।
बुझिरहेको छैन यो कुखुराले मलाई किन हेर्नु सकिरहेको छैन, म कुरा बुझिरहेको छु।
खाना खाइसक्यो, अब चाहिँ खाने हामी पनि लास्ट गर्ने हो होइन सक्दैन। गर्मी त।
यो कुखुरा त यहीँ छ त फेरि।
कुन कुखुरा?
यो मेरो अघि दिने भन्छ अरे कतै बन्ती बिजूहरूले
कुन? गरम
खान्छु अनि
होइन सक्दैन, गर्मी भयो।
किन फुकाइदिएको जस्तो लुगा त्यो नक्करो के अकलले।
गर्मी भयो नि। ठिक छ भन्न, ठिक छ हामीलाई। रमाउँदैछ छम्मको खै थप्परी बार छमक छमक तु पहाड हिमाल छङझन्दाए तो पहाड पिपा छम छम नाचिदेऊ कम्मर भाँचिदेऊ छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ नाच्न छमक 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 तु पहाड बाटो जङ्गल ए परेको रक्रङ सिंह रक्रङ सिंह रक्रङ सिंह तुङबा सिंह।
पानी चाहिँ यहाँ नाला मेरो हामी के न के। ओइ छोरा नचम्किर त। मेरो दोकान छैन है नानीहरू, कस्तो दोकान मागेको है, कस्तो दोकान। ल के भयो? ल भयो, अनि ढोक होला नि त नरोन। धेरै चकचक नगर्नु नि त नानी। दादालाई नचलाइ। म चाहिँ दुईजना चाहिँ खेल्दैछ। म चाहिँ सुँगुरलाई झार काटेर हालिदिनु पऱ्यो भनेर अलिकति पानी छुटाउन सुरु गरिसक्यो। झार चाहिँ यतै भएछ। सुँगुर चाहिँ कराउँदैछ। पानी पर्नु सुरु गरिसक्यो। मौसम चाहिँ यस्तो छ आज। अनि भर्खरको चाहिँ फल्दैछ, खोइ धना जुङ्गा लगाउँदैछ। यस्तो भइसक्यो मौसम चाहिँ। दुईजना हाँस्दै बस्दैछ। म चाहिँ अब सुँगुरलाई झार काटेर हालिदिने छु। ओइ के भयो तिमीलाई? घाम पनि लाग्दैछ, पानी पनि पर्दैछ, के भएको यस्तो दिन चाहिँ।
भाइ के गर्दैछ? मैले त्यसमा उसलाई झार चाहिँ काटिरहेको सकेँ होइन। यहाँ दुई भाइ चाहिँ खेल्दैछ। गर्मी गर्मी लास्टै छ साथीहरू। ओइ के गर्दैछु? मलाई पुतलीहरू, झ्याम पुतलीहरू के गर्दैछौ त्यहाँ? को हो त्यो माटो चाट्ने चाहिँ? मलाई को हो? मलाई को त्यो माटो चाट्ने त्यहाँ? मिठो भयो? अझ छोरा चाहिँ फुल चाहिँ दामी दामी फुल दिइरहेछ। छोरा लड्छ है यता हौ। हमसन के खाएको? अनि पल्लो नेप्टी चाहिँ के भएको थियो उयोमा? छ यहाँनिर। लुगाहरू के के भएको छ अहिले म जुटाइदिन्छु नि फेरि। ओइ उठ। यसो कति पर्छ। हे भाइ,